दर्शकबिन, रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एक युवतीको रहस्यमय तरिकाबाट मृत्यु भएको थियो। 29 वर्षीय अमृता खत्री विष सेवनबाट मृत्यु भएको प्रहरीले बताएको छ। अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दाबी छ। दर्शकबिन, तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अमृता प्रकरणमा तपाईँलाई के लाग्छ, हत्या हो या आत्महत्या? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रिपोर्ट सुरु गर्नुभन्दा पहिले अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नुहोला। लागौँ अब रिपोर्ट विस्तारमा। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एक युवतीको रहस्यमय तरिकाबाट मृत्यु भएको खबर बाहिरिएको थियो। 29 वर्षीय अमृता खत्री विष सेवनबाट मृत्यु भएको प्रहरीले बताएको छ। अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दाबी गरेका छन्। बुधबार तिलोत्तमाको जानकी नगरमै माइती घर भएकी अमृतालाई श्रीमान प्रेम टन्डनले पटक पटक फोन गरेर घरमा बोलाएको एक घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षको भनाइ छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 भेटनरी लाइनमा 29 वर्षीय युवतीको शङ्कात्मक मृत्यु भएको भन्दै माइती पक्षले विरोध प्रदर्शन गरेका छन्। बुधबार राति करिब 9:45 बजे विष सेवन गरेको अवस्थामा भेटिएकी 29 वर्षीय अमृता टन्डनको उपचारको क्रममा मृत्यु भएको हो। अमृतालाई परिवारकै सदस्यले हत्या गरेर छिमेक र प्रहरी कसैलाई खबर नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याएको माइती पक्षको आरोप छ। गत भदौमा पटक पटक यातना पाएपछि कार्यालयमा निवेदन दिए पनि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। उनीहरूको 5 वर्षीय एक छोरा पनि छ। मृतकका दाजु पुष्कर खत्रीका अनुसार अमृताको बुधबार राति 9:32 अनिताले दाजु पुष्करलाई बचाउन र घरबाट निकाल्न अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएपछि माइती पक्ष सोधखोजमा लागेको थियो, तर उनको मोबाइल अफ थियो। करिब 10:15 पछि श्रीमान प्रेमले बिरामी भएको भन्दै माइती पक्षलाई अस्पताल बोलाएका थिए। यही आधारमा माइती पक्षले अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दाबी छ। रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनेटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनेटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनेटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको घर अगाडि